हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भूषाल। हामी गोरुसिंगे कपिलवस्तुमा छौँ। यतिखेर बुवा आफ्नो छोरा 7 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो छोरा खोज्न अहिले मलाई भेट्न आइपुग्नु भएको छ। मैले उहाँको छोराका बारेमा यो खबर सम्प्रेषण गर्दैछु। बुवा नमस्कार।
नमस्कार।
बुवाको शुभ नाम?
मेरो नाम सन्तबहादुर दमाई सर।
सन्तबहादुर दमाई। घर कहाँ हो बुवा यहाँ?
हजुर, अर्घाखाँची चाहिँ नि यही 4।
4।
हजुर।
छोराको नाम?
छोराको नाम नारायण परियार।
परियार। नारायण कसरी हराउनु हो?
यो हरायो चाहिँ नि कसरी हरायो भन्नुहुन्छ भने पनि अब इन्डिया त दिल्ली नोकरी गर्थ्यो के अरे होटेलमा। दिल्लीबाट चाहिँ पऱ्यो अब घर आउन पऱ्यो, घर जानु पऱ्यो भनेर चाहिँ नि हिँडेछ। हिँड्दाखेरि यो शाहजहाँपुर भन्नेमा आएपछि त्यहाँ होटेल चाहिँ नि छ अरे, त्यहाँ गाडी रोक्ने। गाडी रोकेको बेलामा चाहिँ नि अरू त्यहाँ चियापानी खाएर अरू चाहिँ नि हिँड्ने, चियापानी खाने भन्न भनेर चाहिँ नि गर्दाखेरि यहाँ चाहिँ नि गएर सबै झरेछन्, ऊ पनि झरेछ। झरेर चाहिँ नि चिया सिया खाएर ल हिँडौँ अब हिँड्ने भन्न भनेर चाहिँ नि गर्दाखेरि त त्यो आइन्छ बाबु। नआएपछि अब त्यहाँ चाहिँ नि गाडी रोकेर चाहिँ नि गाडी पसिन्जरहरूले त्यहाँ खोज्ने ओर्ने एक घन्टासम्म चाहिँ नि एक घन्टा पौने घन्टा चाहिँ नि खोज्दाखेरि पनि त्यसको पत्तो लागेन। त्यहाँबाट नलाग्दाखेरि ल हरायो चाहिँ पऱ्यो अब भन्न भन्ने कुरा भयो। त्यहीबाट केही अर्थ।
के अत्तोपत्तो छैन। विवाह भएको थियो?
हजुर, बिहा भयो त।
विवाह भएको थियो। हजुरको श्रीमतीको नाम के हो?
मेरो श्रीमतीको फुलमती।
के भन्न चाहनुहुन्छ छोरालाई? कहीँ भएको भए, कुनै अवस्थामा बसेको भए?
होइन, यसो भएको तर म एकपल्ट चितवन पनि गएको, जाँदाखेरि सर भेटाउनु भएन, सरसित भेट भएन। नभएपछि अब गएर चाहिँ त्यही दुई चारवटा कुरा थियो।
ठिक छ। के नाम रे छोराको?
नारायण परियार।
नारायण परियार।
हजुर, दिल्लीबाट,
दिल्लीबाट हराएको? नारायण परियार भारतको दिल्लीबाट सम्पर्कविहीन भएको घटना रहेछ।
शाहजहाँपुरबाट।
शाहजहाँपुरबाट सम्पर्कविहीन भएको यो घटना रहेछ। यो घटनामा सिंहको परिवार पीडामा छ। कतै भेटिने आशामा यो परिवारले धेरै प्रतीक्षा गरिरह्यो, तर कहीँ कतैबाट परिवारले केही अत्तोपत्तो पाउन सकेका छैन। म आग्रह गर्छु आदरणीय दाई, कहीँ हुनुहुन्छ, कुनै अवस्थामा बस्नु भएको छ भने परिवार सम्झेर आइदिनुहोस्। भगवान रूपी बा तपाईँलाई खोज्दै हिँड्नु भएको छ। तपाईँका आफ्ना आफन्ती तपाईँ आउने आशामा हुनुहुन्छ। परिवार पीडै पीडाले जलिरहेको छ, मनलाई शान्ति छैन। तपाईँको आगमन होस्। कहीँ अप्ठ्यारोमा परेको हो कि दुःखमा परेको कि भनेर पनि चिन्तामा हुनुहुन्छ।
हजुर
कतै अप्ठ्यारोमा परेको भने कहाँ लिन आउनुपर्ने, कहाँ तपाईँलाई के गर्नुपर्ने हामी गर्न तयार छौँ। तर कहीँ हुनुहुन्छ भने आफूलाई जन्म दिने मेरो घरले मलाई सम्झिएको छ, अहिले मेरो बा मिडियामा आएर मलाई खोजिदिनु पर्यो, खोज्नु पर्यो भनेर भन्न आउनु भएको रहेछ भन्ने देखेर पनि सम्पर्कमा आइदिन आग्रह गर्छु। म प्रयास गर्छु, नआत्तिनुहोस्, तपाईँहरूको खुसी फर्काउने प्रयास गर्छु।
हजुर हजुर
उहाँदेखि आएर यहाँ भेटेको छु, के गर्न सकौँ है।
हजुर।
हस्, यो मासे सबैतिर प्रभाव होस्, सबैसम्म यो खबर पुगोस्। नमस्कार।